संघीय इकाइ प्रहरी कार्यालय नारायणी वीरगंजमा शुक्रबार आयोजित एक कार्यक्रमबीच भोजपुरी गायक सुनिल पण्डितलाई सम्मान गरिएको छ। लगभग 36 महिना पहिले बालविवाहमाथि भोजपुरी संगीतले पर्सा प्रहरीलाई बालविवाह अभियानमा योगदान रहेकोले सम्मान गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सीमा क्षेत्रमा हुने अपराधी गतिविधि, आर्थिक अपराध, तस्करीको सञ्जाललाई जडबाट तोडेर भयमुक्त समाज निर्माणका लागि जनतासँग एकजुट हुन आग्रह गरेका थिए। प्रहरीको आचरण विपरीत हिँड्ने प्रहरीलाई कारवाही गरिने चेतावनी दिँदै जनतासँग सहकार्य गरी अवैध कारोबारका लागू औषध ओसार पसार, हत्या, हिंसा, बलात्कार जस्ता अपराध सीमा क्षेत्रमा बढ्दै गएको यस विषयमा प्रति बढी क्रियाशील हुन जिल्ला स्थित प्रहरी प्रमुखलाई निर्देशन दिनुभयो। यसैबीच जिल्ला प्रहरी कार्यालय पर्साले नक्कली प्रहरी पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईको इन्सपेक्टर भन्दै सर्वसाधारणलाई ठगी धम्की दिने पर्साको सखुवाप्रसौनी गाउँपालिका(१ शितपुर बस्ने 19 वर्षीय श्रीराम महतोलाई पक्राउ गरेको हो। आफू सीबीआईको इन्सपेक्टर हो भनी गाउँघरका सोझासाझा सर्वसाधारण व्यक्तिलाई झुक्याई थर्काउने तथा ठगी गर्दै हिँडेको उजुरीको आधारमा श्रीरामलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएका छ। महतोसँग भएको नक्कली छनौट पत्र समेत बरामद गरी आवश्यक अनुसन्धान तथा कारवाहीका लागि लिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता राजन लिम्बूले जानकारी दिनुभयो। गाउँघरमा सीबीआई हुँ भन्ने धाकधम्की दिनुको साथै उसले सीबीआईको इन्सपेक्टरमा छनौट भएको नक्कली कागजात पत्र समेत बनाएको रहेको उनले भने। ठगी भन्दा ठगीको धन्दा हो भने र अनुसन्धानका लागि नियन्त्रणमा लिएका छौँ। महतो विरुद्ध सार्वजनिक मुद्दा अपराध दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको उनको भनाइरहेको छ।